रिजनलाई चक्लेट दिएको। हामी सिन्धुली आइपुग्यौँ ल। आज सिन्धुली आइपुगेको छ। ल जाऊ जाऊ, गएर चिनी लिएर जाऊ। काठमाडौँदेखि सिन्धुली भर्खर आइपुग्यौँ हामी, होइन रिजन? रिजन त्यहाँ त्यसरी बसेको छ। पोल्न मकै पोलेर खाने। अँ, पोल्नु पोल्नु छिटो ल, मकै पोलेर खाँदैछौँ गर्मीमा।
अहिले हुँदा चाहिँ राम्रै कराउँदा गइरहनु।
9 बजे, 9:30 बजेर कान्छ। 12 बजे खाँदैछु।
आमेन कहाँ होटल मुला। छोपेरै राख्ने क्या, छोपेरै छोपेरै।
फेरि अब पानी सानी हालिदिँदा पनि ठुङ्छ के।
कसले छोप्यो? ए।
किन छोपिदियो त्यो?
त्यो त म त बाघ भनेर हो। त्यो हुन्छ अरू। ऊ धिम्लो खामलो, उता धिम्लो खानु। हिजो उहाँले भर्खर बाको।
जा लसुन लिएर।
पखाला निमा।
दिउँसो आइपुग्नु लाग्यो होइन, म चाहिँ बिरामी भयो।
आएर नुहाइसक्नु भयो, बिरामी भन्नु।
खाना मलाई खानु सुकाउने ठाउँ कहाँ छ?
लिएर आएर।
पराल यति हो पराल माइली।
अहिले किन फुक्ने हो यहाँ तयार नगरिकन? केही तयारै गरेको छैन साइली।
बोतलभरि।
खै त हेरौँ। ए ल। जाऊ आमै, जाऊ जाऊ जाऊ। खै यसको माउ कुन हो ओइ? भुइँपटर।
अनि काठमाडौँमा यस्तो जाडो थियो है, यहाँ त यस्तो गर्मी, स्वाट्टै गर्मी आइसकेको छ त अनि। ओहो।
पानी परुन्जेल।
ल हामी सिन्धुलीमा, हामी मङ्गलपुरतिर जाँदैछौँ सिन्धुलीको। ल हाम्रो सिन्धुलीमा ट्र्याक्टर पनि लगाउँदैन, गोरुले जोतेको, गोरुले जोतेको मकै खान पाउँछ यहाँ, गोरुले जोतेको भात खान पाउँछ यहाँ। हाम्रो सारा नि मकै रोप्दैछ है, रोप्यो ए यहाँ यसरी मकै। कति किम्मो खाएको हौ भयो, किम्मो पाकेर लट्ठरम्मै कसैले नखाने। ल जाम।
ओ त्यो डाँडामा मकै।
अँ, कस्तो राम्रो।
यस्तो हेरेर हिँड्दै।
ल बाख्रा कति हाम्रो, ए हाम्रो मामको ज्ञानुको।
बाख्रा पनि ठुल्ठुलो खालको रहेछ है। चारवटा।
किन हाम्रो कालो लाग्छ भनेर?
होइन, गनाउँछ।
साबुनले धुनुपर्छ, साबुनले धुनुपर्छ, केही हुँदैन।
त्यो त हो।
कम त साह्रो छ फेरि।
तर राम्रो छ है।